नमस्कार मित्र, आज म तपाईलाई विभिन्न धार्मिक टिप्स दिने अन्तर्गत आज मैले यी 12 राशिका व्यक्तिहरूलाई दक्षिणतिर मुख भएको घर बनाउँदा कस्तो फल दिन्छ यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई दबाउनुहोस्। सामान्यतया दक्षिण दिशा घरको लागि हानिकारक मानिन्छ, तर यो दिशा सबैका लागि अशुभ हुँदैन। केही मानिसहरूले यस दिशामा फाइदा लिन सक्छन्। वास्तुशास्त्रका अनुसार जो दक्षिणका लागि अशुभ छ उनीहरूले वास्तुदोषनाशक यन्त्र घरमा राख्नुपर्छ। जान्नुपर्ने कुरा के छ भने कसरी दक्षिण दिशाको घरले सबै 12 राशिका लागि राम्रो फल दिन्छ त, यसबारेमा चर्चा गरौँ। नम्बर 1, यदि तपाई मेष राशिको हुनुहुन्छ भने तब दक्षिणमुखी भवन या फ्ल्याट छ भने तपाईको लागि धेरै शुभ हो या तपाईको व्यक्तित्व विकास हुनेछ। नम्बर 2, वृष राशिका व्यक्तिका लागि दक्षिणमुखी भवन हानिकारक हुन्छ। यस दिशामा रहने आय भन्दा बढी खर्च हुन्छ। नम्बर 3, मिथुन राशिका व्यक्तिहरूको लागि यस दिशामा अशुभ फल प्राप्त हुन्छ। यस्तो भवनमा गम्भीर रोगहरूको डर हुन्छ। नम्बर 4, कर्कट राशिका व्यक्तिहरूलाई दक्षिणमुखी भवनले शुभ फल दिन्छ। यस घरमा बसेपछि व्यक्तिको काममा मान सम्मान र पदोन्नति प्राप्त गर्न सकिन्छ। नम्बर 5, सिंह राशिका व्यक्तिका लागि दक्षिणमुखी भवन सौभाग्यशाली हुन्छ। यस्ता व्यक्तिहरूले एक भन्दा बढी भवनहरू लिन सक्दछन्। नम्बर 6, कन्या राशिका मानिसहरूले दक्षिणमुखी भवनमा बस्नु हुँदैन। यो घर यी मानिसका लागि समस्या बढाउने हुन्छ। नम्बर 7, तुला राशिका व्यक्तिका लागि दक्षिणमुखी दिशाको घरले मध्यम फल दिन्छ। नम्बर 8, वृश्चिक राशिका व्यक्तिहरूको लागि दक्षिणमुखी भवन राम्रो हुन्छ। व्यक्तिहरूको मान सम्मान, आदर सत्कार र आत्मबल मिल्दछ। नम्बर 9, धनु राशिका व्यक्तिहरूका लागि यो दिशा सन्तानको दृष्टिकोणबाट फाइदाजनक छ। यदि यस दिशामा छ भने व्यक्तिको सन्तानले उच्च शिक्षा प्राप्त गर्दछ। नम्बर 10, मकर राशि हुने व्यक्तिका लागि दक्षिणमुखी घरले धन सम्बन्धी काममा फाइदा लिन्छ, तर व्यक्तित्व विकासमा भने सक्षम हुँदैनन्। नम्बर 11, कुम्भ राशि हुने व्यक्तिहरूका लागि यस दिशाको घरले सङ्घर्ष बढाउने गर्छ। र नम्बर 12, मीन राशि हुने व्यक्तिहरूको लागि दक्षिणमुखी दिशाको घरले भाग्य प्रदान गर्दछ। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई दबाउनुहोस्। तपाईँलाई आवश्यक परेको सामग्री चाँडोभन्दा चाँडो पाउनुहुनेछ। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।